र संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर यहाँहरू समक्ष अतिथिको साथमा पुनः उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुर, स्वागत छ।
हजुर नमस्ते।
जसु अधिकारी चिनु,
हजुर,
कसले राखिदियो यति राम्रो नाम?
यो खास मेरो मम्मीले नै राख्नुभएको। जसो चाहिँ पछि साथी साथीसँग नै मिलेर राखेँ।
मायाले।
हजुर
हेटौडा मकवानपुर होइन बस्ने चाहिँ हजुर, 8 नम्बर कमाने, अहिले धापासीमा बस्नुहुन्छ।
हजुर हजुर हजुर, दापासी। हजुर।
उहाँदेखि यहाँसम्म कसरी यात्रा बढाइरहनु भएको छ? गीत सङ्गीतमा एकदमै लागिराख्नु भएको छ अनवरत रूपमा,
यो सङ्गीत क्षेत्रमा चाहिँ म सानैदेखि नै हो, मेरो मम्मीको प्रेरणा भन्न रुचाउँछु म चाहिँ। अनि अब अहिले पनि दौरानमै छु। त्यही क्रममा चाहिँ हेटौडादेखि काठमाडौँ धाउँदै सङ्गीतलाई चाहिँ अलिकति समय मिलाउँदैछु, एकदमै माया गर्दै।
माया गर्दै होइन? मम्मीको धेरै इच्छा कि छोरीको धेरै इच्छा त गायन क्षेत्रमा?
सबैभन्दा पहिला त मम्मीकै इच्छा हो, अनि मम्मीमा पनि त्यो गुण भएको भएर ममा चाहिँ मम्मीको गुण नै सरेको।
ए, गाउनुहुन्थ्यो पहिला मम्मीले पनि
एकदमै मम्मी त झन् लाइभ दोहोरीमा त मास्टरै हुनुहुन्छ।
है?
हजुर,
मम्मीको पनि इन्टरभ्यू गराउनु पर्ला पछि
हुन्छ नि, हस्, त्यो त एकदमै भाग्यको कुरा हो।
है।
हजुर
गीत सङ्गीत आजभोलि यस्तो फेसन जस्तो भएको छ, सबैले गाउने रहर होइन। हुन त गाउन नाच्न सबैलाई त्यस्तो खालको मैले बाउन्ड्री लगाउन खोजेको त होइन, इच्छा त सबैका छन्, तर सफल हुनु र नहुनुको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहन्छ होइन।
हजुर
गीत गाउनु नै ठुलो कुरा हो र नगाउनु नै ठुलो कुरा होइन भन्नु भन्दाखेरि पनि आफूमा लगाव केमा छ, स्वरले कतिको साथ दिएको छ, कतिको जीवन्त गाउन सकिन्छ, कतिको रुचाउँछन्, त्यसले निकै महत्त्व राख्छ।
हजुर
स्टेजमा पनि गाउनु भएको छ धेरै,
हजुर, गएको छु।
कस्तो लाग्छ?
मलाई चाहिँ एकदमै गीत सङ्गीतमा चाहिँ बिग्नुभन्दा नि टिक्नु चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ। सानैदेखि यही क्षेत्रमा नै एकदमै मेरो नसा नसामा नै सङ्गीत चाहिँ एकदमै औषधिकै रूपमा, म एउटा डिप्रेसन भएको व्यक्तिलाई पनि एउटा सङ्गीतले चाहिँ मलाई दबाईको रूपमै काम गरिराखेको छ।
हजुर
अनि स्टेजमा आफूलाई प्रस्तुत गर्दाखेरि छुट्टै खालको इनर्जी मिल्छ मलाई चाहिँ। एउटा मन्दिरको एउटा ढोकामा चाहिँ उभिएर बसेको जस्तो लाग्छ मलाई स्टेजमा गएर उभिँदाखेरि चाहिँ एकदम आनन्द मिल्छ।
है, स्वर्गीय आनन्द मिल्छ।
हजुर हजुर, एकदमै आनन्द छुट्टै खालको
स्ट्रगलको कुरा गरौँ न थोरै हामी।
हुन्छ।
सानो बेलामा कसरी चाहिँ लाग्नुभयो? मम्मीको प्रेरणा त आफ्नो ठाउँमा छ, कसरी आफूले म गायिका बन्छु भनेर कसरी परिचय दिँदै जानुभयो यहाँले हेटौडामा हुँदाखेरि?
हजुर हजुर, म खास चाहिँ हेटौडा चाहिँ सेकेन्ड प्लेस भनेर रुचाउँछु। पहिला जन्मेको चाहिँ धादिङ जिल्ला फुलखर्कमा हो। अनि घाँस दाउरा गर्दै गर्दाखेरि साथीभाइसँग हिँड्दै गर्दाखेरि रुखमा चढेर बसेर खुट्टा हल्लाएर चाहिँ गीत गाउने, हाम्रो बिमा दिजूहरूको गीत सुन्ने होइन, म धेरै जस्तो लोकगीत नै सुन्थेँ। अनि त्यो बेलामा गुनगुनाउने, गीत सुन्दा सुन्दै गुनगुनाउँदाखेरि चाहिँ मेरै साथीहरूले चाहिँ कस्तो मिठो स्वर छ नि तिम्रो भन्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ मलाई एकदमै दिमागमा बसिरहेको थियो। अनि जब मम्मीले नै सँगै लिएर हिँड्नुहुन्थ्यो, रतौली भन्छ नि गाउँघरमा त, अनि रतौली हुँदाखेरि मम्मीले काखमा राखेर मलाई काखमा सुताएर गीत गाउनुहुन्थ्यो। अनि त्यो कुराहरूले पनि मलाई एकदमै छुन्थ्यो। अनि जब म त्यहाँ विविध कारणवश चाहिँ हेटौडा धादिङबाट सानीमाकोमा आएँ, सानीमाको घर चितवन, चितवनदेखि अनि हेटौडा आइसकेपछि चाहिँ सत्यनारायण पूजामा गीत गाउन जाँदा चाहिँ के भन्नुभयो भने मलाई त्यहीँ घर नजिकै अङ्कल हुनुहुन्छ होइन, उहाँले चाहिँ तिमी त राष्ट्रिय स्तरको कलाकार जस्तो गाउँदो रहेछौ त, दोहोरी पनि कस्तो राम्रोसँग गाउँदो रहेछौ भनेर उहाँले भन्नु भइसकेपछि चाहिँ ओहो म पनि कलाकार बन्न सक्छु कि क्या भन्ने चाहिँ छुट्टै खालको मनमा चाहिँ त्यो कुराहरू चाहिँ खेल्न थाल्यो। अनि त्यसपछि मैले आफूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ कोसिस गरेँ, लागिरहेको छु।
लागिरहनु भएको छ, एउटा सफल गायिका बन्ने हिसाबले मेहनत गरिरहनु भएको छ।
हजुर एकदम। हजुर हजुर
2070 सालबाट चाहिँ आधिकारिक रूपमा गायिका हुनुभयो फुलको बोटैमा एल्बमको नाम, त्यहाँभित्र कस्ता कस्ता गीतहरू थिए?
हजुर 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 हजुर। त्यसमा चाहिँ फुलको बोटैमा चाहिँ मेरो पहिलो गीत हो, जुन कि रेकर्डिङ स्टुडियोमा पहिलोचोटि नै मैले गएर सङ्गीत के हो नि थाहा छैन क्या, एकैचोटि अब जीवन पन्त हुनुहुन्छ त्यो गीतको शब्द सिर्जना गर्नुहुने, उहाँ चाहिँ मेरो बुवाको मामाको छोरा हुनुहुन्छ, सार्थक डिजिटल प्रणाली चाहिँ उहाँले चलाइरहनु भएको छ। त्यो गीत पनि त्यहाँबाट नै रिलिज भएको थियो। अनि फुलको बोटैमा किन नजर लगाउँछौ सानुले लाली ओठैमा, एकदमै मिठो।
आहा, थोरै सुनौ।
हजुर हुन्छ। यो चाहिँ हाम्रो रमेश परियार दाजुको चाहिँ लय शब्द रहेको छ। यसमा स्वर चाहिँ हाम्रो आदरणीय दाजु जीवन पन्त हुनुहुन्छ, उहाँले दिनुभएको छ जेन्ट्स भोकल चाहिँ, अनि लेडिजमा चाहिँ मैले गरेको छु। थोरै गाएँ है त।
हुन्छ।
तिर्खाएको हरिण झैँ चैतको, पापी नजर नलगाउ बैसको, फुलको बोटैमा किन नजर लगाउँछौ सानुले लाली ओठैमा। हजुर, thank you.
मानिसले विभिन्न किसिमले महिलाको सौन्दर्यको परिभाषा गरिरहेका हुन्छन्, कहिले लाले ओठ त कहिले गजेलु आँखा, होइन?
हजुर हजुर
यस्तै यस्तै शब्दहरू भाव मिसिएका गीत सङ्गीतमा हामी रमाउने गर्छौँ। माया बिना त गीत सङ्गीतहरू अधुरो अपुरो रहन्छ।
एकदमै हजुर
पहिला पहिलाको समयमा त गीत गाएरै छोरी मान्छेहरूलाई जितेर लैजाने पनि चलन थियो, कतिको याद छ?
हजुर, त्यो त एकदमै याद आउँछ मलाई। हाम्रो मम्मीहरूकै पालामा पनि गीत गाउने, जसले जित्छ जसले सक्छ उसैले लाने भन्ने थियो। अनि शब्द पनि याद छ कि तिमीले जिते तिम्रो खेत जोतनी, तिमीले जिते तिम्रो खेत जोतनी होइन, मैले जिते तिम्रो घर पोतनी होइन।
हो, लयबद्धैबाट भनिदिनुहोस् न।
त्यो चाहिँ ठ्याक्कै जेन्ट्सले जित्यो भने चाहिँ के लेडिजलाई घरमा ल्याएर पोत्न लगाउनु पर्यो, अनि लेडिजले जित्यो भने चाहिँ घर ज्वाइँ ल्याएर राख्नु पर्यो भन्ने एउटा शब्द पनि आउँथ्यो कि गीत गाउँदा। अनि त्यो त एकदमै प्रचलित पहिला, अहिले पनि कुनै कुनै ठाउँहरूमा चाहिँ त्यो मैले सुन्नमा आइराखेको छ, सुनिराखेको हुन्छु क्या।
है, कति राम्रो इतिहास छ गीत सङ्गीतको पनि, होइन?
हजुर हजुर एकदमै हजुर
अभिनय जस्तै गीत सङ्गीतमा पनि एउटा छुट्टै किसिमको इतिहास छ हाम्रो नेपाली क्षेत्रमा भनौँ न है, गायन क्षेत्रमा।
हजुर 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 हजुर।
रेडियो नेपाल प्रवेश गर्नुभयो कि भएन यहाँले?
छैन नि, यो म त एकदमै यो आजको जुन इन्टरभ्यू छ नि, मलाई चाहिँ थोरै भन्छु होइन, मलाई चाहिँ हजुर सानैदेखि एकदमै मनपर्ने, हजुरसँग म चाहिँ एकदमै कस्तो एकदमै क्या, अब हजुरको एउटा कला गला हर चिजमा चाहिँ म एकदमै भगवानै मान्छु क्या हजुरलाई।
म
हजुरकै इन्टरभ्यूमा, हजुरकै एउटा प्रोग्राममा चाहिँ पहिलोचोटि मैले इन्टरभ्यू दिँदैछु फेस टु फेस यसरी, एकदमै सौभाग्य, एकदमै अभागी भन्छु म चाहिँ, एकदमै रमाइलो लागिरहेको छ,
रमाइलो लागिरहेछ। टिभीमा देखेको मान्छे यसरी प्रत्यक्ष भेट्दाखेरि अनौठो लागिरहेछ
लक्की फिल गरिरहेको छु
है।
एकदमै।
हजुर पनि म जस्तै हुनुहोस्, सफल हुनुहोस्। म पनि कोसिसमै छु, अझै लागि पढ्दैछु।
हजुर
तिर्खाएको हरिण चाहिँ चैतको, यो कसको शब्द थियो यो?
हजुर। यो रमेश परियार दाजु हुनुहुन्छ। रमेश परियार भन्नाले अहिले माया एकनाथको गरेको जुन एक वर्ष मेरो बजारमा बजिरहेको गीत चाहिँ होइन कि, उहाँ पनि रमेश परियारै हुनुहुन्छ क्या अहिलेको लय शब्द गर्नुहुने नि, र अगाडिको चाहिँ हाम्रो रमेश परियार हुनुहुन्छ। सायद उहाँसँग त्यति धेरै परिचय पनि हुन पाएन त्यो बेला, पहिलोचोटि है गीत गाएँ निस्क्यो हिँड्यो भने जस्तो भयो, खासै धेरै त्यो चिजलाई बुझ्न पनि पाएन। दाइ काहीँबाट सुनिरहनु भएको छ भने दाइलाई एकदमै सम्झिन चाहन्छु, उहाँको लय शब्द हो यो चाहिँ।
ए, थोरै सुनौँ न त हामी, कस्तो लय बनाउनु भएको रहेछ उहाँले।
त्यही हजुर मैले अघि गाएँ नि तिर्खाएको हरिन्जे चैताले अघि, हो त्यही नै हो फर्स्टमा।
हजुर हजुर, ए त्यही नै थियो।
हजुर हजुर हजुर।
यति राम्रै हुनुहुन्छ, अभिनेत्री पनि लागौँ जस्तो लाग्दैन?
त्यस्तो त लाग्दैन थियो, गाउँ नै जन्मेको हो कि जस्तो लाग्थ्यो। तर पछिल्लो समयमा टिकटकमा अलिकति रुचाउन थालिसकेपछि मलाई हाम्रो राजु बिराई दाजु हुनुहुन्छ, उहाँले चाहिँ नानी तिमी लिड खेल नि त एउटा गीतमा भन्नुभएको थियो। त्यो गीतमा मैले आफूलाई चाहिँ मोडलको रूपमा पनि चिनाएँ। त्यसपछि अहिले भर्खरै बजारमा आउँदैछ काठे गीत। मैले धेरै जस्तो पश्चिमेली गीतहरू गाइरहन्थेँ। काठे गीतमा चाहिँ हाम्रो सानु केसी दाजुको चाहिँ लय अनि हाम्रो कुमार सापकोटा हुनुहुन्छ, नुवाकोटकै हुनुहुन्छ उहाँ पनि, उहाँको शब्दमा चाहिँ काठे गीतमा आफैले स्वर दिएको छु अनि आफै पनि खेलेको छु क्या।
ए,
पहिलोचोटि चाहिँ डान्सिङ खालको अनुभव।
अनुभव सुनाउनुहोस् न।
हजुर एकदमै त्यो चाहिँ कस्तो छ भने हाम्रो त्यसमा चाहिँ दीपक तामाङ सरको चाहिँ स्वर रहेको छ जेन्ट्समा, अनि मै नै खेल्ने भनिसकेपछि अब आफूलाई चाहिँ कसरी राम्रो देखाउने, म चाहिँ बेटर दिन्छु भन्ने त हुन्छ नि।
कस्तो हुँदो रहेछ?
अनि जब चाहिँ हाम्रो भकुन्डे बेसी धुलीखेल उता दाउराचुलो भन्ने होटेलमा चाहिँ त्यही ठाउँमा चाहिँ सुटिङ गर्नको लागि गयौँ हामी।
सेटमा ठ्याक्कै अहिले एकदमै चर्चामा आइरहनु भएको छ, हाम्रो आदरणीय मोडल हुनुहुन्छ कैलाश कठायत, उहाँले चाहिँ मेन जेन्ट्समा चाहिँ उहाँले खेल्नुभएको छ, लेडिजमा म भएँ।
अच्छा,
पहिला सुरुमा त मेकअप गर्दै गएँ, उहाँलाई पनि मेकअप गरिराखेको थियो होइन। अनि सेटमा गइसकेपछि मैले उहाँलाई चाहिँ के भनेँ भने डराउनुहुन्न, अब कम्फर्ट त हुनुपर्छ भनेर मलाई चाहिँ हजुरले कम्फर्टेबल फिल गराइदिनुहोस् है भने होइन, हग गर्नुभयो। अनि उहाँ यस्तो मैले जस्तो देखाएको थिएँ नि, सेटमा गइसकेपछि यति ट्यालेन्ट हुनुहुँदो रहेछ, ला अब म कसरी गर्ने त, फर्स्ट टाइम होइन। अनि एकदमै गाह्रो भएको थियो, लगभग लगभग गीतको आधी सकिँदाखेरिसम्म पनि म चाहिँ सिक्दै नै थिएँ कि कसरी गर्ने के गर्ने भनेर, खुल्न सकेको थिइनँ।
त्यति खोलिराख्नु भएको थिएन।
अनि पछि नखुल्दा नखुल्दै कोसिस गर्दा गर्दै गीतै सकियो। अब कस्तो हुन्छ अब बजारमा आएपछि थाहा हुन्छ। सबै दर्शकहरूले चाहिँ फर्स्टचोटि गरेको यो डान्सिङ बिटको थियो, सबैले माया गरिदिनु होला, कमी कमजोरीहरू चाहिँ भनिदिनु होला, अझै मलाई निखारेर अगाडि लान सक्छु भन्ने चाहिँ छ।
कोपिलाबाट फुल्नु र कलाकारिता क्षेत्रबाट खोल्नु धेरै फरक कुरा हो है।
हजुर हजुर
आखिरी हामी लाग्छु नै भनेर काम गर्छौँ नि जतिखेर मनदेखि नै समर्पित भएर काम गरिन्छ भनेदेखि अवश्य पनि सफल भइन्छ।
हजुर हजुर,
अलिकति खुट्टा कमाउन थाल्यो भने बिचैमा लडिन्छ
हो एकदमै हो, हजुरको कुरामा चाहिँ एकदमै सहमत छु म।
है।
हजुर, कोसिस छ, सिकिराखेको छु, अझै पनि सिक्दैछु।
यहाँ त पार्लर पनि चलाइराख्नु भएको छ होइन हेटौँडामा?
हजुर हजुर
राम्री कतिको हुनुपर्दो रहेछ गायिका अथवा मोडल भनौँ न एक किसिमको।
हजुर, यो चाहिँ मैले बुझेअनुसार मेरो तर्फबाट चाहिँ यो क्षेत्र भनेको चाहिँ देखिने क्षेत्र र त्यो मात्रै नभएर एउटा मानव रूपी एउटा सजीव प्राणी होस् अथवा निर्जीव, हर चिजलाई सजायो भने चाहिँ छुट्टै खालको एउटा आकार दिन्छ। घरलाई पनि कलर लगाउँदाखेरि छुट्टै राम्रो देख्छ भने हामी त झन् सजीव प्राणी, त्योमा पनि अब सर्वश्रेष्ठ प्राणीमा चाहिँ सबैभन्दा नम्बर वान त मानवै भनेर चिन्छौँ।
हो त, हो।
त्यसमा पनि छोरी मान्छे महिला हामी त एकदमै सौन्दर्यमा नै गनिन्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भने सौन्दर्य चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट पोइन्ट मेरो लागि चाहिँ। अनि त्यसमाथि झन् कलाकारिता फिल्ड भनेपछि त हामीलाई धेरै दर्शकहरूले हेर्नुहुन्छ, राम्री भएर देखिन पाए त हुन्थ्यो भन्ने त लाग्छ नि।
आफू पनि एट्र्याक्सनमा परौँ अरूको नजरमा होइन, मनभित्र अटौँ भन्ने त कसलाई लाग्दैन र?
एकदमै हजुर लाग्छ, एकदमै लाग्छ। अनि त्यही भएर चाहिँ यो पार्लर चाहिँ मेरो पछिल्लो समयमा चाहिँ मैले अँगालेको, किनभने एउटा गीत सङ्गीत त छँदैछ, अनि अब गीत सङ्गीत भन्दा नि सेकेन्ड भनेको चाहिँ 70 वर्षको बुढी आमालाई पनि एउटा ऐना अगाडि हेर्दाखेरि टिका यसरी लाउनु भयो भने मुसुक्क मुस्काउनुहुन्छ क्या।
ओहो,
त्यो चाहिँ सौन्दर्यले कतिसम्म चाहिँ प्रभाव पार्दो रहेछ त जस्तो त्यो फिल गर्छु मैले। त्यो कारणले गर्दा सङ्गीत क्षेत्र सँगसँगै एउटा पार्टमा चाहिँ होइन पार्लरलाई पनि अँगाल्न सकेँ भने भोलि स्टेजमा त कम्मरको थुम्का लगाउन नसके पनि त्यो समयमा पार्लरबाट भए पनि म केही इन्कम चाहिँ गर्न सक्छु भन्ने चाहिँ
हो त। जीवन चलाउनु आफैमा सजिलो छैन होइन, आर्थिक पक्ष पनि एकदमै महत्त्वपूर्ण हुन्छ।
एकदमै। हजुर
काम त गरिन्छ नै, एकातिर सन्तुष्टि मिल्छ, अर्कोतिर अर्थोपार्जन हुन्छ।
हजुर एकदमै हजुर, दुइटै एकदमै परिपूरक एकअर्कामा।
छोराले पनि गाउनुहुन्छ यहाँको?
छोरा चाहिँ मोडलिङमा चाहिँ म पनि खेल्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा तर्क राखिरहेको हुन्छ। गाउन पनि गाउँछ, तर उसको खासै गाउनमा भन्दा पनि भिडियोतिर चाहिँ खेल्छु, खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ जिज्ञासा राखिरहेको हुन्छ।
पारिवारिक सपोर्ट निकै नै पाउनु भएको छ,
एकदमै, त्यसको लागि त म एकदमै भाग्यमानी सम्झिन्छु।
जो कसैले पाउँदैन।
हजुर एकदमै।
आफूलाई कस्तो ठान्नुहुन्छ परिवारभित्र बस्दा, आफूले यो क्षेत्र अँगाल्दा अझै के को अपेक्षा गर्नु भएको छ परिवारबाट?
परिवारले चाहिँ जति मलाई मेरो घरपट्टिको सासू ससुरा हुनुहुन्छ, मेरो माइतीपट्टि मेरो मामा माइजू सानीमा, मेरो मम्मी विशेष त झनै मेरो मम्मी हुनुहुन्छ, उहाँहरू चाहिँ, अनि मेरो दाईहरू पनि हुनुहुन्छ, ठुलबाको छोराहरू भाउजूहरू हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुहुन्छ भने म फलानुको बहिनी हो नि, फलानुको चाहिँ मेरो बुहारी हो नि भनेर मलाई छुट्टै खालको एउटा खुसी व्यक्त गर्दै मेरो नाम जोडेर चाहिँ आफूलाई चिनाउनुहुन्छ। अनि मलाई यो क्षेत्रमा पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ।
अच्छा, अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
हुन्छ, हस्।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब
हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ जसु अधिकारी चनु।
हजुर, thank you.
यो चनु चाहिँ चनालाई चनु भने हो?
चनु यो नाम चाहिँ सबै जसु उच्चारण गर्न नि गाह्रै मानिरहनु भएको हुन्छ है। अनि खास चेनु हो के।
ए।
अनि यसको फेरि धेरै लामो कहानी छ, त्यसमा जाँदाखेरि त समय नै पुग्दैन।
ए।
चेनु चाहिँ खास न्वारनको नाम हो मेरो। अनि हो, भन्न हुँदैन भन्छन्, तर मेरो बाल्यकालको एकदम पीडादायक अवस्थामा चाहिँ त्यही नै यता मम्मीलाई नै थाहा भएन होइन, त्यही कारणले गर्दा चाहिँ चेनु नाम चाहिँ डकुमेन्ट्रीहरूमा भयो।
हाम्रो त भन्नु हुँदैन भन्छन् त यतातिर। हजुरले मिलेसम्म आफ्नो पारिवारिक पृष्ठभूमिका केही कुरा गर्न मिल्छन् भने यो कार्यक्रमको नामै अन्तर्मन, मनभित्रका कुराहरू खोतल खातल गरेर प्रस्ट्याउने कार्यक्रम हो।
मिल्छ एकदम। हजुर हजुर।
हजुरको पारिवारिक ब्याकग्राउन्डतिर जाउँ न त थोरै, पहिला माइतीमा हुँदाखेरिको।
पछाडि। हजुर, मेरो जन्म धादिङमा हुँदाखेरि मेरो मम्मीको म मात्रै एउटा सन्तान, अनि मेरो बाबा पनि आर्मीमै हुनुहुन्थ्यो। मेरो मम्मीको र बाबाको चाहिँ माघी विवाह नै हो। तर मम्मी चाहिँ यस्तो राम्रो, एकदमै राम्रो परिवारमा, सुखद एकदम सम्पन्न परिवारमा हुर्किनु भएको। विवाह गरिसकेपछि चाहिँ उहाँको एउटा कालो रात नै भन्नुपर्छ, कालो दिन सुरुवात भयो। जसलाई चाहिँ आफ्नो मनमुटु सुम्पिएर विवाह गर्नुभयो, त्यो एउटा छुट्टै सपना बोकेर एउटा महिलाले घरमा प्रवेश गर्नुहुन्छ। केही समय त माया पाउनु नै भयो अरे होइन। त्यसपछि चाहिँ बाबाले चाहिँ अर्को विवाह गर्नुभयो। विवाह गरिसक्नु भइसकेपछि चाहिँ म मम्मीको पेटमा आएको रहेछु, मम्मीले भन्नुहुन्छ।
सौतेनी ग्रह रहेछ कि त है?
सौतेनी हजुर। अनि म आएको रहेछु। अनि त्यसपछि जब म पेटमा भइसकेपछि नि मलाई मेरो बाबाले चाहिँ मेरो पेट होइन, मेरो बच्चा होइन भन्ने त्यस्तो एकदमै धेरै टर्चर। आफ्नो अब विवाह भएको श्रीमानले नै सपोर्ट नगरेपछि घर फ्यामिलीको त सपोर्ट हुने भएन नै त्यो बेलाको समयमा अझै होइन। अनि त्यसपछि चाहिँ माइतीमै गएर बस्नुभयो, माइतीमै मलाई जन्माउनु भयो। अनि माइतीमा जन्मिसकेपछि घरको परिवारलाई खबर गर्दा पनि समयमा नआउनु भएर चाहिँ 11 दिनमा गर्नुपर्ने न्वारन पनि मान्छे मरेको जसरी 13 दिनमा चाहिँ क्रिया गरेको जसरी मेरो चाहिँ न्वारन भएको छ। अनि सम्झिँदाखेरि एकदमै त्यो कुराहरूले चाहिँ मुटु भकानिन्छ क्या मलाई। एउटा भर्खरै जन्मेको कलिलो अवस्थाको एउटा त्यो बच्चालाई छुट्टै खालको चाहिँ जन्मिँदादेखि नै त्यो सङ्घर्ष गर्नुपर्ने अवस्था भयो। त्यसपछि बिहे गरेको 22-23 वर्षमा बल्ल मेरो मम्मीले नागरिकता पाउनुभएको, त्यो पनि बल गरेर माइती अलिकति बलियो सपोर्टिभ हुनुभएर। त्यसपछि मम्मीको नागरिकता भइसकेपछि अनि मेरो जन्म दर्ता त म सायद 7 क्लासमा थिएँ होला, जन्म दर्तै थिएन मेरो। अनि मम्मीले नै गएर फेरि जन्मदर्ताको लागि पनि लडाइँ गरेर जन्मदर्ता बनाउनु जानुभयो। बनाउँदाखेरि अब त्यही त हो नि, नाम के भने न्वारनको नाम भनिदिनु भयो, न्वारनको राख्नुभयो। अनि 8 कक्षामा गएर फेरि चेन्ज गर्नुपर्ने रहेछ, त्यो पनि थाहा भएन। अनि त्यसरी नै म चाहिँ एकदमै सङ्घर्षै गरेर एकदम छोटकरीमा भन्नुपर्दा चाहिँ धादिङमा त्यसरी हामी हुर्क्यौँ बढ्यौँ। बाबाले सपोर्ट नगर्ने, अब सङ्कटकालको अवस्थामा एउटा आर्मीको परिवार भनेपछि द्वन्द्वकालको अवस्थामा अब माओवादीहरूले चाहिँ आर्मीको बच्चालाई चाहिँ सेनामा लानु पाए हुन्थ्यो भनेर फोर्स गर्नु हुँदाखेरि चाहिँ म चाहिँ भागेर चितवनमा सानीमाले लिएर आउनुभयो, चितवनमा पढाउनु भयो सानीमाले 1 वर्ष। त्यसपछि मम्मी एक्लै भइसकेपछि फेरि मम्मीलाई पनि काठमाडौँ उता हेटौँडामा नै लगेर त्यहीँ बस्यौँ हामी। अनि यति धेरै पीडादायक छ, जो एउटा जन्मिएको एउटा बच्चालाई एउटा बाबाको माया छैन, बाबाको घृणामा बस्नुपर्छ, बाबा भनेर बोलाउँदाखेरि म तेरो बाबा होइन भन्दाखेरि त छुट्टै खालको पीडा हुँदो रहेछ। त्यो म चाहेर पनि त्यो चिजहरूलाई चाहिँ अब त्यो तितो पल हो, त्यसलाई चाहिँ म खासै धेरै सम्झिन चाहिँ मन लाग्दैन। तर म एकदमै मेरो बाबालाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै आज म यो अवस्थामा छु। यदि उहाँले माया र ममताले एकदमै पुलपुलाएर मलाई शिक्षा दीक्षा दिएर अगाडि बढाउनु भएको भए सायद आज म यो स्थानमा हुन्थेन होला। जुन स्थान मैले पाइराखेको छु त्यसको लागि पनि म एकदमै प्राउड फिल गर्छु। सानैदेखि आफ्नो मम्मीसँग चाहिँ सङ्घर्ष गर्दै एउटा एकल महिलासँग चाहिँ बसेर त्यो ठाउँमा हरेक जिल्ला जिल्लामा चाहिँ भौतारिँदै हेटौँडामा गएर वासस्थान गरेर चाहिँ बसेर एउटा महिलासँग चाहिँ न खानाको ठेगान छ, न बस्नको बास छ, न लगाउने कपडा छ। म मेरो सानीमाको छोरीहरूको जडौली लगाएर, जडौली भन्छन् नि त होइन, त्यो कपडा लगाएर हुर्केको मान्छे, मेरो मामाहरूले जति सक्नुभयो मलाई पढाइदिनु भयो। मेरो मामा र सानीमा मेरो मम्मीको माइती थिएन भने सायद म कि रोडमा हुन्थ्यो होला होइन, के हुन्थ्यो थाहा थिएन। तर मलाई सपोर्ट चाहिँ मेरो मामा, मेरो सानीमाहरू हुनुहुन्थ्यो। उहाँहरूले गर्दा चाहिँ आज म मेरो मम्मीलाई अँगालेर बस्न सकेको छु। मेरो मम्मी सायद धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ। मेरो बाबासँग हुनुभएको भए हरेक टर्चरहरू अझै पनि खेप्नु पर्थ्यो होला। तर अझ मेरो मम्मी मसँग हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, जीवनमा केही कुरा पनि कमी छैन होला जस्तो लाग्छ। अझै पनि पुर्याउन कोसिस गर्दैछु। मेरो बाल्यकालको अवस्था चाहिँ एकदमै दर्दनाक अवस्थामा बित्यो। त्यो चाहिँ म गलत भन्दिनँ, बाबालाई पनि नराम्रो भन्दिनँ। उहाँले जस्तो बुझ्नुभयो त्यस्तै गर्नुभयो। उहाँलाई सधैँ राम्रो होस्।
त्यस्तो महान छोरी।
हजुर, एकदमै कहिले पनि दुःख नपरोस् उहाँलाई।
अहिले ठुलो भइसके पछाडि बाबाभन्दा कस्तो खालको प्रतिक्रिया आउँछ? त्यो त सानो बेलाको कुरा थियो,
हजुर, त्यो त देखिरहन्छु, भेटिरहन्छु, एउटै गाउँमा छौँ हामी। प्रत्येक अकेजनमा, श्राद्ध होस्, के अरे एउटा दसैँ तिहार जुनमा पनि हामी भेट्छौँ। अनि मेरो अगाडि हाम्रो सानी मम्मीको छोरीलाई अँगाल्नुहुन्छ, माया गर्नुहुन्छ। मलाई कहिले पनि उहाँले छोरी भनेर बोलाउनु भएको छैन। एकदम पीडाको कुरा त्यो चाहिँ। सरी, यति धेरै मसँग हरेक चिज छ अहिले। मैले पैसा कमाउन सक्छु, नाम कमाइराखेको छु, तर बाबाको माया चाहिँ त्यो कहिले पनि महसुस गर्न पाइनँ। एकदमै गाह्रो लाग्छ त्यो चाहिँ। सरी।
नलेखिएको रहेछ है एक किसिमले है।
हजुर हजुर। अनि अहिले मलाई मेरो सासू ससुरा हुनुहुन्छ, मेरो श्रीमानको बुवा हुनुहुन्छ, यति माया गर्नुहुन्छ कि। अनि बुहारी अहिले अब काठमाडौँको काममा आइरहेको हुन्छ, अब मम्मी बुवाहरू काठमाडौँमा हुनुहुन्छ, बुवा मेरो श्रीमानको। अनि उहाँसँग भेट हुँदा चाहिँ तात पानी खाऊ भनेर बेडमा ल्याएर दिनुहुन्छ क्या मलाई। यस्तो यति खुसी छु त्यसको लागि त, यति माया गर्नुहुन्छ। अनि मेरो सुटिङहरू भयो भने म जान्छु बुहारीको सुटिङ हेर्न भन्नुहुन्छ। मिल्ने थियो र यदि आफूलाई दकस लाग्ने थिएन भने त्यो बालापनको त्यो अभाव मेट्नको लागि म मेरो ससुराको काखमा सुत्थेँ होला, निदाउँथेँ होला, त्यस्तो लाग्छ कि। एकदमै भाग्यमानी छु अहिले चाहिँ, संसारको सबैभन्दा भाग्यमानी व्यक्ति म छु जस्तो लाग्छ। मेरो त्यो श्रीमानको फ्यामिलीले दिइरहनु भएको छ र मेरो श्रीमानले पनि।
यो हामीले कति कुराहरू समाजमा महसुस गरिरहेछौँ, भोगिरहेछौँ, देखिरहेछौँ। माइतीमा धेरै दुःख पाएको छोरीले घरमा गएर धेरै सुख पाउँछन्, धेरै सुख पाएकोले चाहिँ धेरै दुःख पाउँछन् भन्ने भनाइ पनि छ।
हजुर हजुर
त्यो पूर्व जन्मको एउटा भागभोग थियो हजुरको, होइन?
हजुर हजुर,
यो अहिले ऋण तिरिराख्नु भएको छ, उहाँले जस्तो व्यवहार गर्नुभएको छ, अर्को जुनीमा उहाँभन्दा धेरै फार बेटर एकदम बाबा मिलोस्, आमाको त माया पाउनु भएको छ।
एकदम। हजुर हजुर हजुर, एकदम।
र तपाईँ अब कलाकारिता क्षेत्रमा, गायन क्षेत्रलाई अँगाल्नु भएको छ, कुनै त्यस्तो खालको सपोर्टहरू चाहियो भनेदेखि म मनदेखि नै सपोर्ट गर्न तयार छु, साथ दिन तयार छु है।
Thank you so much, एकदमै खुसी छु त्यसको लागि। हजुर
आफूले जन्माएको सन्तान मात्रै आफ्ना हुँदैनन्।
हजुर
पढ्नु भएको होला उपन्यास पनि, मैले नजन्माएको छोरा भन्ने छ नि,
हजुर हजुर। मलाई त हजुरको त्यो भन्दा पनि अझै हजुर एउटा सिङ्गर पनि हुनुहुन्थ्यो, सिङ्गर फिल्डबाट चाहिँ यता आउनुभएको जस्तो लाग्छ।
मैले सँगसँगै लगेको गायन क्षेत्र र अभिनय चाहिँ सँगसँगै लगाए हो।
हजुर हजुर। अनि हजुरले गीत पनि गाउनुभएको छ।
गाइन्छ
हजुर, मिल्छ भने एउटा सुन्न मिल्छ हजुरको?
किन गाउन लगाउँछु भनेर अलिकति रेस्टको लागि हो
रिक्वेस्ट गरेँ। हजुर, एकदमै। हजुर, सुन्न मन लाग्यो, किन अभिनय त मैले एकदमै हेरेको, हजुरको त एकदमै ठुलो फ्यान हो म।
है।
सायद हजुर यो जुनीमा चाहिँ हजुरसम्म, हजुरको लेभलसम्म पुग्न सक्छु होला र जस्तो लाग्छ है।
सकिन्छ नि, मभन्दा माथि पुग्नुपर्छ।
धन्यवाद।
भनाइ छ नि, आफ्नो छोराछोरी सधैँ माथि पुगोस् भन्छ अरे आमा बुवाले, अनि अरू छिमेकी भन्दा चाहिँ म माथि पुगौँ भन्ने हुन्छ अरे क्या, होइन?
हजुर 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 हजुर।
त्यस्तो खालको
मिल्छ भने हजुरको सानो एउटा त्यो जुन गीत थियो सुन्न मन लाग्यो मलाई।
गीत सुनौँ।
हजुर।
कस्तो कस्तो इच्छा हुन्छ नि मान्छेहरूको।
हजुर।
लेख्छु चिठी परदेशैबाट, सानो तिमलाई प्यारी सम्झाँदै दिन रात। लेख्छु चिठी परदेशैबाट, सानो तिमलाई प्यारी सम्झाँदै दिन रात। हामीले गीत गाउँदाखेरि यस्तो इमेल इन्टरनेटको जमाना थिएन, कम्प्युटर पनि भर्खर भर्खर आएको थियो।
हजुर हजुर
स्वदेश र विदेशका माया प्रेमका कुराहरू समेटेर नै हामीले भाकाहरू बनाउँथ्यौँ, यस्तै यस्तै गीतहरू।
हजुर हजुर, thank you so much. कस्तो मिठो मजाले गाइदिनु भयो।
मैले रियाज नगरेको त 2 वर्ष भइसक्यो,
हजुर, तर कति मिठो, म त एकदमै हजुर देखेर त झन् धेरै नै कस्तो के, कति धेरै ट्यालेन्ट के, कति धेरै प्रतिभा हजुरसँग।
तर के गर्नु, घरको मान्छेले फिक्का देख्छन् आफूलाई।
हजुर, केही छैन, हजुर आफैमा भरिपूर्ण रङ्गिन हुनुहुन्छ।
हो, कहिले कहिले कलर उडेको हो कि जस्तो पनि लाग्छ जिन्दगीमा तपाईँलाई?
हजुर हजुर, लाग्छ नि, एकदमै लाग्छ। पटक पटक बेला बेलामा विभिन्न चिजहरूले नगर्दा पनि, त्यो बाटो नहिँड्दा पनि, अब जबरजस्ती भए पनि तिमी यो चाहिँ गलत छौ भनेर जबरजस्ती पनि भइरहेको अवस्था हुन्छ। अनि कहिलेकाहीँ एक्लै सोध्छु, सायद किन म माथि मात्रै यस्तो वज्रपात पर्छ होला जस्तो लाग्छ। अनि फेरि आफूले आफूलाई सम्झाउँछु, म गलत छैन भने मैले डराउनु पर्दैन, म रुनु पर्दैन। मभन्दा मुनिका कति दुःख पाएका, कति सङ्घर्ष गरेको व्यक्तिहरूलाई हेर्छु, माथिकोलाई भन्दा नि म तलकोलाई हेर्छु दुःख पर्दा चाहिँ एकदमै।
महान व्यक्ति,
हजुर। अनि जब आफूलाई चाहिँ अलि अगाडि बढाउनु पर्छ, हरेक सुतेर उठ्दाखेरिको बिहानी चाहिँ मलाई एकदम नौलो भइदियो हुन्थ्यो, नयाँ भइदियो हुन्थ्यो, मैले आज चाहिँ के गर्ने होला त नयाँ एक्स्ट्रा चिज जस्तो लाग्छ। अनि जब म आफूलाई चाहिँ मेरो बिहानदेखि बेलुकासम्मको जे काम गर्दाखेरि पनि एउटा अनुभव मैले लिइराखेको हुन्छु क्या। अनि मनलाई बुझाउनु छ भने तलकोलाई हेर्छु, आफूलाई अगाडि अझै बढाउनु पर्छ, नयाँ केही गर्नु छ भने माथिकोलाई हेर्छु। एकदमै प्रत्येक बिहानी चाहिँ मेरो लागि नयाँपनै हुन्छ। अनि बेलुका सुत्ने बेलामा एकचोटि फेरि क्यालकुलेसन गर्छु आज दिनभरिको
म जस्तै हुनुहुँदो रहेछ।
है।
मान्छेले भन्ने गर्छन् एउटा आमाको लागि छोरा र छोरी दुई आँखाका नानी हुन्, तर समाजले के भन्छ थाहा छ?
हजुर हजुर
छोरा चाहिँ ऋण उठाउन आउने रे कि छोरी चाहिँ ऋण तिर्न आउने।
हजुर हजुर हजुर
तपाईँलाई कस्तो लाग्यो अहिले मेरो कुरा सुन्दाखेरि?
हजुर, एकदमै।
तपाईँले आमालाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, पालिरहनु भएको छ, तिरिरहनु भएको छ, छोरा चाहिँ आफ्नो ऋण उठाउन आउने,
हजुर हजुर, ओ हजुर, उठाउन आउने। हजुर, एउटा हाम्रो पुर्खौँदेखि चलेको एउटा नेपाल कल्चर पनि होइन, छोरा र छोरीमा चाहिँ हेर्ने दृष्टिकोण। अब तर मलाई मेरो मम्मीले के भन्नुहुन्छ थाहा छ, के अरे तिमीलाई चाहिँ भगवान्ले छोरै भनेर बनाएको रहेछ, तर लास्टमा चाहिँ तिमीलाई कहाँबाट छोरी बनाइदिएछ भन्नुहुन्थ्यो कि।
नक्षत्र छोराको
मेरो काम, मेरो व्यवहार, हरेक कुरा हेर्दा चाहिँ मलाई लाग्छ कि मैले संसारमा गर्न नसक्ने काम केही छ जस्तै लाग्दैन। छोरा मान्छेहरूसँग सँगसँगै हिँड्छु, सँगसँगै काम गर्छु, अब केही पनि लाग्दैन कि म गर्न सक्दिनँ भनेर। अनि मम्मीले भन्नुहुन्छ यदि छोरा भएको भए सायद कसैको छोरी बिहे गरेर ल्याउँथ्यो होला, अनि एकदमै, अनि मेरो फिल बुझ्न सक्थेन होला, र आज तिमी छोरी भएर पनि घरमा पनि सम्हालिरहेछौ, मलाई पनि बुझिरहेछौ, म एकदमै भाग्यमानी छु भन्नुहुन्छ क्या।
भिन्त बसिसक्थ्यो।
अनि मलाई पनि लाग्छ बुढेसकालमा चाहिँ छोरी चाहिँ छोरा होस् नहोस् त्यो थाहा भएन, हुन त दुइटै बराबरै हो, चाहिन्छ नि होइन, तर छोरी चाहिँ चाहिनु पर्दो रहेछ जस्तो लाग्छ।
बाबाको उतापट्टिको सन्तानहरू हुनुहुन्छ नि, दिदीबहिनी भाइहरू, कस्तो व्यवहार कस्तो गर्नुहुन्छ तपाईँसँग?
हजुर हजुर, मेरो जेठी बहिनी त मभन्दा 3 महिनाले कान्छी हुनुहुन्छ। स्कुल लेभलमा ऊ र म बाहेक साथी कोही पनि थिएन, कोही पनि थिएन। सबिना अधिकारी हो नाम। ऊ चाहिँ मेरो यस्तो मिल्ने साथी, हामी कहिले पनि सौता सौतीको छोरी जस्तो भएन। अनि उसले बाबाको पैसा चोरेर लिएर आउँथ्यो होइन, अनि त्यसपछि खाने बेलामा बाँडेर खान्थ्यौँ हामी। उसले मसँग त पैसा हुन्थेन, मसँग भनेर गोजीबाट पैसा झिकेर खाजा खान्थ्यौँ। अनि घरबाट फेरि हामी सँगै निस्किन्थेनौँ, पहिला ऊ गएर बाटोमा गएर बस्थ्यो, अनि त्यसपछि म निस्किन्थेँ क्या, किनभने सँगै देखेपछि घरमा उसलाई टर्चर आउँथ्यो नि त, त्यस्तो हुन्थ्यो।
ए हो त। अब हामी एकैछिन व्यापारिक सन्देशतिर लागौँ।
हुन्छ हस्।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ।
ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ।
हजुर, thank you.
कस्तो खुसी लागिरहेछ के स्वागतै स्वागत गर्न पाइरहेको छु।
म चाहिँ खुसी छु एकदमै, स्वागत लिइरहनु पाइरहेको छु।
हेटौँडाकी चेली हो त जसु, माया गरेको नाम जसु।
हजुर। हजुर, तर यसमा तिनवटा नाम छ कि मेरो।
एउटै मान्छेले तिन तिनवटा नाम राखिदिने त मम्मीको इच्छा हो, तिनवटा छोरी बनाउने नामबाट भए पनि।
तिनवटा नाम। मम्मीको सब, हजुर, मम्मीको सबैभन्दा मनपर्ने फेभरेट मम्मीले राख्नु भएको नाम चाहिँ सम्झना हो।
ओहो, त्यो त भन्नै बाँकी रहेछ अझै।
हजुर, त्यो चाहिँ मैले खुलाएँ, सम्झना चाहिँ मम्मीले राख्नु भएको नाम। जसु चाहिँ हाम्रो धादिङमा अधिकारी सन्तान धेरै, जसु अधिकारी क ख ग भन्नु परेर चाहिँ साथी साथी मिलेर नाम चेन्ज गरे।
ए, अब अघि बहिनीको कुरा हुँदै थियो होइन,
हजुर।
खाजा त बाँडेर खाइन्थ्यो, पढाइ कसरी चलाएको थियो?
हजुर।
एउटै बुक पढ्नुहुन्थ्यो
अनि एउटै स्कुलमा थियौँ हामी, अनि हामी भागेर भेट्नु पर्थ्यो, लुकेर भेट्नु पर्थ्यो। उसले मलाई एकदम माया गर्थ्यो होइन। अनि त्यसपछि 8 क्लासदेखि सँगै पढेको। बाबाले चाहिँ फी तिर्न आउनुहुन्थ्यो स्कुलमा, अनि उहाँ बहिनीको फी तिर्नुहुन्थ्यो, अनि मेरो चाहिँ नतिरी जानुहुन्थ्यो। अनि सरले चाहिँ भन्नुहुन्थ्यो नि त, थाहा थियो नि त, पढ्दाखेरि पनि भनेर सोसपोस लाएर फ्रीमा गराउन खोज्नको लागि गर्नुभएको थियो हाम्रो आफन्तहरूले। अनि छोरी, जेठी छोरीको पनि तिर्दिने होइन, जसुको पनि तिर्दिने होइन भने चाहिँ मलाई मतलब छैन भनेर आउनुभयो अरे। अनि मलाई म्यामहरूले कति माया गर्नुहुन्थ्यो क्या, त्यस्तै दुःखहरू बुझ्नु भएर। अनि म चाहिँ फेरि यस्तो मान्छे कि जसरी भयो नि म पढ्नुपर्छ, महिनामा 50 रुपियाँ तिर्नु पर्थ्यो त्यो बेलामा, तर त्यो पैसा नि मसँग थिएन। अनि एकचोटि चाहिँ 8 क्लासमा के भन्नुभयो भने एथलेटिक्स गेम हुन्थ्यो नि त, जिल्ला स्तरीय गेम हुने, अनि ल high jump, long jump, volleyball, javelin throw यो गेमहरूमा चाहिँ को को खेल्न चाहन्छौ हात उठाऊ भन्नुभयो सरले आएर। अनि चारवटै गेममा मैले हात उठाएँ, अनि म सिलेक्ट पनि भएँ। अनि गेममा म फाइनल भएर जिल्ला जिल्लामा हामी कम्पिटिसनमा गयौँ। अनि फर्स्ट भयो भने के थियो भने स्कुलको चाहिँ फर्स्ट हुनेलाई 100% फ्री पढाइमा, सेकेन्ड हुनेलाई 50%, थर्ड हुनेलाई 25% भनेर भन्ने थियो कि। चारवटा गेममा हाई जम्पमा म सेकेन्ड भएँ, ज्याभलिन थ्रोमा सेकेन्ड भएँ, अनि त्यसरी लङ जम्प, हाई जम्प थियो, high jump, long jump, javelin throw अनि भलिबल थियो। अनि मलाई त फ्री नै भयो क्या, फर्स्ट सेकेन्ड थर्ड भइहाल्यो चारवटै गेममा। अनि वर्षभरि पढाइ फ्री, अनि एक वर्षको लागि जम्मा 8 क्लास पढाइ छ नि, 8 क्लासभरि फ्री, एकदमै खुसी।
एक वर्षको लागि मात्र हो कि 10 क्लाससम्मको लागि? मम्मी कति खुसी हुनुभयो होला।
अनि त्यसपछि वर्षैपछि मलाई चाहिँ गेम आइदियो हुन्थ्यो जस्तो लाग्थ्यो, त्यस्तो लाग्थ्यो।
कठै
त्यसरी पढेँ कि मैले। अनि गडले पनि एकदमै मलाई, भगवान्ले पनि साथ दिनुभएको एकदमै।
स्कुलको प्रोग्राममा पनि गाउनुभयो गीतहरू?
गीतहरू गाएँ स्कुलमा हुँदाखेरि चाहिँ डडपिनलाई माइक बनाउँथेँ, अनि त्यसपछि अगाडि 3-4 जना साथीहरू राखेँ, अनि पुरा हातभाउ लाएर गाउँथेँ,
त्यो पनि चौरमा बसेर बदम र सुन्तला खाँदै होला।
चौरमा बसेर गफ गर्ने, गीत गाएर गफ गर्ने कि एकदमै रमाइलो हुन्थ्यो।
अहिले त्यो साथीहरूले के भन्नुहुन्छ, तपाईँ यति होइन चर्चित भइसक्नु भएको छ?
हजुर, चर्चित त हुँदैछु, हजुरले चर्चित बनाइदिइरहनु भएको छ होइन, हुँदैछु, अलिकति चिनिँदैछु। साथीहरूले अझै पनि भन्नुहुन्छ त कस्तो गाउँथिस् गायिका भइस् है भन्नुहुन्छ। अनि कतिले चाहिँ अनि खोइ हामीले त केही गर्न सकेनौँ, तिमीले त गरेछौ भन्नुहुन्छ। तर आफ्नो क्षेत्रमा सबै अब्बलै हुनुहुन्छ। अनि साथीहरू सबैजना सम्झिन चाहे धादिङदेखि चितवनदेखि हेटौडासम्मको साथीहरू सबैको याद आउँछ। साथीहरूले सबै खुसी हुनुहुन्छ आजभोलि खोजी खोजी सर्च गरी गरी सामाजिक सञ्जालमा जोडिन आइरहनु भएको छ पुरानो साथीहरू, खुसी लाग्छ एकदमै। उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ।
रमाइलो कहानी रहेछ।
हजुर एकदमै। हजुर
अहिले छोरा छ साथमा, त्यसलाई कहिले कहिले झुकेर भाइ भन्न आउँछ,
हजुर, मैले होइन नि उसैले भन्छ, यसो भन्नुहुन्छ तिमीहरू दिदीभाइ जस्तै देखिन थालेछ भनेर जिस्काउनु थाल्नुभयो नि त गाउँमा।
दिदी भन्छ?
अनि उहाँ चाहिँ मेरो बहिनी हो है भनेर भनिदिन्छ कि, यस्तो कति सपोर्ट गर्नुहुन्छ मेरो छोरोले त झनै एकदमै साथी नै हो मेरो बाबु त।
ए है,
काहीँ प्रोग्राममा जान लाग्यो भने कपडा लगाएर रेडी भएर ऐना अगाडि उभिन लागेपछि अनि आएर अनि कपाल यसरी मिलाइदिन्छ, कपाल यस्तो गऱ्यो भने राम्रो देख्छ, अनि यो कपडा यसरी लाउनु न, भनेर भनिरहेको हुन्छ। अनि बाबु ठुलो भएछ जस्तो लाग्छ, खुसी लाग्छ। अनि आजभोलि चाहिँ ड्रेसहरू
तर यो कुरा पनि याद राख्नु, भोलि छोरा बाँड्नुपर्छ बुहारीलाई।
अब के गर्नु, त्यो चलेको रित नै हो, चल्नै पर्छ,
अघि झरेको आँसु कुनै दिन फेरि पनि झर्नुपर्छ।
झर्नुपर्ने अवस्था।
आँसुलाई सम्हालेर राख्नु है।
हजुर
अलिअलि साहित्यतिर पनि दखल होइन राख्नुपर्छ।
हजुर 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 हजुर
छोरी मान्छेले कतिको सहनु पर्दो रहेछ जिन्दगी, व्यवहार होइन, समाज।
हजुर
अहिले त राष्ट्रको लागि नै केही गर्न खोज्दै हुनुहुन्छ।
हजुर।
कति कति बेलामा आफूभित्र कतिको हराउनुहुन्छ, रुमलिनुहुन्छ कोही बेलामा?
म त धेरै जस्तो आफूभित्रै हराउँछु, जहिले जे गर्दा पनि, खुसी हुँदा पनि आफैभित्रै हराएर खुसी भएर हुन्छु, अनि दुखी हुँदा पनि आफूभित्रै बसेर एक्लै दुखी भएर हुन्छु, अनि रुँदा पनि एक्लै, म मम्मीलाई पनि देखाउँदिनँ, कसैलाई पनि देखाउँदिनँ, अनि यति धेरै रुन्छु। अनि सानो सानो चिजले पनि मन छुन्छ मलाई एकदमै।
छुन्छ।
अनि एक्लै बस्छु, त्यो चलेको हावासँग पातहरू हल्लिँदा पनि त्यहाँ पनि मैले आफूले केही न केही नयाँ चिजहरू पाइरहेको हुन्छु क्या। अनि मलाई लाग्छ एउटा छोरी मान्छे धरती भन्नुहुन्थ्यो नि, वास्तवमै हो के। धरतीमा यो जमिन भनेकै धरती, जमिनमा नालीको पानी पनि हुन्छ, भगवान्लाई चढाएको जल पनि जमिनमै झर्छ, हरेक चिजहरू छ नि त धरतीमा। किन भन्दाखेरि साँच्चै एउटा महिला भनेको चाहिँ यति धेरै सहनुपर्छ कि हरेक पाइला पाइलामा हाम्रो यो नेपालको एउटा सोसाइटी अनुसारले भन्दा चाहिँ हरेक पाइला पाइलामा चुनौती छ।
इज्जतको ख्याल राख्नुपर्छ, सबभन्दा ठुलो कुरा त।
इज्जतको ख्याल एकदमै। छोरी हुँदा भन्दा अझ बुहारी भइसकेपछि कुनै बेला बुहारी, कुनै बेला छोरी, कुनै बेला हरेक साइनो जोडिराखेको हुन्छ स्टेप।
स्टेप स्टेपका सम्बन्ध आउँछन्,
हजुर हजुर। अनि बोल्दा, खाँदा, हिँड्दा हरेक पल पल चाहिँ आफ्नो लेभल, आफ्नो हर चिजलाई चाहिँ याद गर्नुपर्ने रहेछ। गर्दा गर्दै पनि ठेस लाग्छ फेरि,
फेरि ठेस नलाग्यो भने त हामी बहकिन्छौँ नि त होइन?
एकदमै हो, सजग गराएको होला है।
सजग गराएको
हजुर हजुर
कस्तो रमाइलो खालको रहेछ है। एउटा स्ट्रगल त आफ्नो ठाउँमा छँदै नै छ है।
हजुर
आवाज सबैलाई दिएको हुन्छ, चाहे होइन भुक्ने एउटा कुकुरलाई किन नहोस्, बिरालोलाई किन नहोस्, आफ्नो मेलोडी सबैले लिएर आएका छन्, भगवान्ले दिनुभएको छ।
हजुर हजुर हो हजुर
आफ्नो आवाजलाई चाहिँ माइक्रोफोन अगाडि बसेर संसारको मन जित्न सक्नु र त्यो एउटा लेभलमा पुग्ने त्यो तपाईँको साहस होइन, त्यो एकदम सराहनीय लाग्छ मलाई।
हजुर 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 एकदमै।
त्यो कुर्सीमा बसेर धेरैजनाले इन्टरभ्यू दिइसक्नु भएको। आज चाहिँ 118औँ एपिसोड हो मेरो यो कार्यक्रम अन्तर्मनको
Thank you. 118 नम्बरमा मेरो पालो आएछ, सोचेको थिइनँ मैले।
है।
त्यसको लागि चाहिँ हाम्रो राजलीला मामालाई धन्यवाद भन्न चाहन्छु अनि विशेष हजुरलाई। 118 भने मेरो लक्की नम्बर भएछ।
हो,
हजुर हजुर
के सोधिदियो हुन्छ जस्तो लागिरहेछ? मैले छुट्या पनि हुनसक्छ नि कोही कोही कुराहरू, तपाईँले भोगेका कुराहरू त मैले प्रत्यक्ष देख्न पाएको छैन।
हजुर हजुर हजुर।
भन्न मिल्ने अझै दर्दनाक कुराहरू छन् भने खतलाउनु थोरै थोरै।
छन् नि, छन त धेरै छन्। अब सङ्गीत नै मेरो लागि एउटा छुट्टै एउटा यात्रा भएको कारणले गर्दा अब दायाँ बायाँ त भइ नै हाल्छ होइन। अब कुनै मौका भएन अझै जोडिने समय त आउला। सङ्गीतमा नै एकदमै यही यात्राकै बारेमा नै केही कुराहरू चाहिँ भन्न मन लाग्छ मलाई। मेरो यो एल्बम जुन फुलको बोटेमा पहिलो भइसकेपछि अनि मेरो साथी हुनुहुन्छ सुदीप गैरे, धादिङको, हाम्रै जिल्लावासी, अनि त्यसपछि सँगै स्कुल पनि पढेको।
हजुर,
उहाँले त्यो गीत गाइसक्नु भएपछि जसो हजुरलाई सेन्टी खालको गीत पनि सुट गर्छ नि भनेर उहाँले पहिलोचोटि मलाई आफ्नो लगानी पनि छैन है, अनि गीत गाऊ भनेर दिनुहुँदाखेरि चाहिँ यति खुसी लागेको थियो एकदमै।
बर्रै आँसु झऱ्यो होला खुसीको।
पहिलो मेरो बिना लगानी मेरो आवाज मन पराएर उहाँले मलाई दिनुभयो नि, ओहो म साँच्चै गायिका भयो कि क्या हो जस्तो पनि फिल भएको थियो। यसको लागि हाम्रो सुदीपजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म जति पनि साङ्गीतिक यात्रामा मलाई
ओपनली गाइराख्नु भएको व्यक्ति एकैचोटि माइकको अगाडि बसेर गाउँदा कस्तो अनुभव भयो तपाईँलाई? गीत रेकर्डेड गीत थियो नि जुन, कस्तो अनुभव भयो त्यतिखेर?
हजुर फुलको बोटाइमा
त्यहाँ धेरै खालको नियमहरू हुन्छन्, बाउन्ड्री हुन्छ, सिस्टम हुन्छ हरेक कुराको।
हो एकदम हजुर
फ्री गाएको जस्तो अलि हुँदैन।
हुँदैन हजुर। त्यो चाहिँ कस्तो भयो भने मलाई पुसको 18 गतिको रेकर्ड थियो, पुस महिना एकदम ठकठक जाडो, हाम्रो मारुनी डिजिटल होइन, अनि त्यहाँ गएर गाउने बेलामा चाहिँ एकैचोटि त्यो स्टेजमा पनि राम्रोसँग नगाइरहेको मान्छे अब त्यहाँ रेकर्डिङ स्टुडियोमा छिर्दाखेरि चाहिँ कानमा माइक लगाइदिनु भयो। त्यसपछि त गीत गाउन सुरु गर भन्नुभयो। अनि त्यसपछि अब त्यो मेरो आवाजभन्दा नि यो मुटुको धड्कन चाहिँ एकदम फास्टमा के उता रेकर्ड टेक लिने ठाउँमा है यस्तो धेरै आयो।
फास्ट हो,
अनि त्यसपछि फेरि रिलिफ भयो भनेर टाइम दिनुभयो, जति गर्दा पनि भएन, 3 दिन ठ्याक्कै लाग्यो मलाई। अनि त्यसपछि मैले चाहिँ सङ्गीत भनेको नर्मल लाग्थ्यो क्या, गाइहाल्छु नि गाउँ पाखामा गाइरहेको त हो नि।
बल्ल आफ्नो औकातमा झरियो।
म त त्यसपछि त आफूलाई त काठमाडौँ रेकर्डिङ गर्न जाँदैछु भन्ने मान्छे जब रेकर्डिङ स्टुडियोमा त्यो भइसकेपछि चाहिँ म पुरै डाउन भएर जमिनमा थेचारिएँ। अनि मलाई पुष्कल शर्मा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै सपोर्ट गर्नुभएको त्यो बेलामा, नानी सङ्गीत भनेको यस्तो हो, तिमी साहस गरेर यो ठाउँमा आउनु नै तिम्रो लागि सबैभन्दा ठुलो कुरो, तिम्रो भोकल एकदमै राम्रो छ, पावर छ, राम्रो छ, तिमीले सङ्गीत सिक्नुपर्छ, तिमी सक्छौ गाउनले यो गाऊ, त्यसपछि सङ्गीत सिक भन्नुभएको थियो क्या। अनि त्यसपछि 3 दिन लगाएर ओहो म टिभीमा देखिरहेको, म एकदम उहाँको चाहिँ म त एकदमै मनपर्ने होइन, उहाँले मलाई यसरी हातमा यसरी कुममा हात राखेर सक्छौ तिमीले भन्नुभएपछि चाहिँ त्यस्तो गर्नु भइसकेपछि ओहो म सक्छु नि त भनेर गाएँ।
ढाडस दिनुभयो।
अनि गाउँदाखेरि धेरै गाह्रो भयो, नोटहरू काहीँ लाग्ने काहीँ नलाग्ने, वर्डहरू उच्चारण गर्दाखेरि चाहिँ बोलेको जस्तो नहुँदो रहेछ, त्यहाँनिर अब मिस्टेक हुने, त्यस्तो हरेक कुराहरू सिकेँ। तर पनि सङ्गीत आजसम्म सिकेको छैन, एकदमै दुर्भाग्यको कुरा हो। अहिले चाहिँ अब लगभग 8-10 दिन भयो सङ्गीत क्लास जोइन गरिरहेको छु। जति पनि मेरो गड गिफ्ट, मेरो जति पनि जन्मजात मैले लिएर आएको थिएँ, मेरो गाउँ पाखा पखेरोबाट जति पनि गुन्जिएको चिजहरू मैले आफ्नो दिमागमा लिएँ, त्यही चिजहरूलाई नै प्रयोग गरेर गाइरहेको छु। अनि जति बाहिर फ्लोरमा गाउनु र एउटा बन्द रुममा चाहिँ रेकर्ड गरेर गाउनुमा चाहिँ धेरै फरक हुँदो रहेछ। अनि त्यस्तो कुराहरूले चाहिँ मलाई धेरै कुराहरू चाहिँ सङ्गीतमा सिकायो। मेन क्लासै त्यही भयो कि अनुभव नै भयो।
अब फेरि कुनै गीतहरू गर्दै हुनुहुन्छ?
हजुर, अहिले पश्चिमेली गीतहरू त मैले गाएँ नै। अनि
पूर्व र पश्चिमको अनि यो काठे गीतमा कुन चाहिँ सहज लाग्छ तपाईँले गाउनको लागि?
मलाई लोक प्याटर्नको गीतहरू चाहिँ प्रायः म अलिकति समय दिएर सुने भने म त्यो मेलोडीहरू चाहिँ ठ्याक्कै समाउन सक्छु। मैले दोहोरी साँझमा पनि गीत गाएको हो कि।
ए, दोहोरीमा पनि गाउनुभयो?
हजुर, 3 वर्ष ल 4 वर्ष।
दोहोरी गायिका पनि भन्नु पर्यो होइन? कहाँ गाउनुभएको थियो?
हजुर हजुर, हेटौँडामै हो, हेटौँडा दोहोरी साँझ।
ए, छोड्नुभयो अहिले?
अहिले चाहिँ छोडेँ, तर छोड्नुभन्दा अगाडि 1 वर्ष दोहोरी साँझको ओनर पनि भएर अनि छोडेँ, आफैले चलाएँ 1 वर्ष दोहोरी साँझ।
किन छोड्नुको कारण के थियो?
छोड्नु चाहिँ कस्तो भने मेरो शरीरले आफ्नो साथ दिएन, हेल्थले, ब्लड कम हुने, निन्द्रा नपुग्ने, अनि त्यसपछि यावत चिजहरू छ। अनि दोहोरी साँझमा काम गर्दाखेरि धेरै कुराहरू चुनौती पनि भोग्नु पर्यो बाहिरी पब्लिकबाट, अनि मलाई सेभ भएन। अनि त्यसपछि हेल्थले पनि गाह्रो भयो। अनि एउटा पाठशाला त दोहोरी साँझ नै हो मेरो। मैले छहरे महोत्सव, प्रथम छहरे महोत्सवमा हेटौँडाबाट कम्पिटिसनमा भाग लिएर रुएल सुनार भाइ छ मेरो जेन्ट्स पार्टनर, ऊ र म गएर अनि प्रथम छहरे महोत्सवमा चाहिँ 56 लाग्छ मलाई, 56वटा टिमलाई बाइकट गर्दै फर्स्ट भएर नगद 1 लाख पुरस्कार पनि लिएर आएको।
बधाई छ, ढिलै भए पनि।
धन्यवाद। हजुर हजुर,
त्यो कमाइ के गर्नुभयो? आमालाई दिनुभयो सर्लक्कै?
मेरो त प्रत्येकचोटिको कमाइ मम्मीले चलाउनुहुन्छ।
सुन बनाइदिनु भयो होला आमाले थपेर।
सुन त मम्मीलाई कमी अहिलेसम्म यो लाउनु मन लाग्यो भने कमी छैन, मेरो हरेक कमाइ नै मेरो मम्मीको लागि नै डेडिकेट हुन्छ
है,
एकदमै।
कस्तो ज्ञानी छोरी, भलाद्मी छोरी,
ज्ञानी बन्दैछु, कोसिस गर्दैछु।
सबैकी छोरी।
हजुर एकदमै। अनि दोहोरी साँझहरू गरेँ। त्यसपछि हेल्थले साथ नदिइसकेपछि चाहिँ अनि मेरो हस्बेन्ड बाहिर शान्ति सेनामा हुनुहुन्थ्यो। शान्ति सेनाबाट आइसकेपछि चाहिँ अनि उहाँले मैले दोहोरी साँझपछि फेरि पार्लर पनि बिहान बेलुका दोहोरी साँझ जान्थेँ, 12-1 बजे आउँथेँ, फेरि बिहान उठेर खानासाना बनाउने यताउता मम्मीले पनि सपोर्ट गर्नुहुने सबै काम, घरको काम गरेर फेरि पार्लर सिक्न जान्थेँ, गरेर पार्लरको एडभान्स कोर्स सकेर अनि श्रीमान नेपाल आउनु भइसकेपछि चाहिँ अनि ब्युटी पार्लर खोलेँ। खोलिसकेपछि अनि दोहोरी साँझलाई चाहिँ छोडिदिएँ।
गाह्रो पनि हुन्छ एउटा छोरी मान्छे सबैतिर बिहान दिउँसो बेलुका त खट्न पनि सकिँदैन, रेस्ट पनि चाहिन्छ।
गाह्रो। हजुर एकदम। हजुर
फेरि गीत गाउने मान्छेलाई बढी निन्द्राको पनि आवश्यकता हुन्छ।
हजुर हजुर हजुर।
माया एकै नासको कस्तो माया पनि फरक फरक हुन्छ र।
माया हेरिने र बुझिने फरक होला, तर मनदेखि गरिने माया चाहिँ सायद त्यस्तो फरक नहुन सक्छ। सम्बन्ध अनुसारको, रिलेसन अनुसारको माया फरक। श्रीमानले श्रीमतीलाई गर्ने माया, आमाले बुबालाई, छोराछोरीले आमा बुवासँग गर्ने, साथीसँग गर्ने माया फरक फरक हुन्छ जहाँसम्म लाग्छ।
पान खाए नि सुपारीको टुक्कै, किन सुपारीले धेरै सपोर्ट गर्छ पानलाई?
पान र सुपारी चाहिँ साथी जस्तै हो होइन, तर पानमा चाहिँ मसला धेरै मिसिएर अझै धेरै बेटर मिठो हुन्छ होला होइन। एकचोटि मैले चाख्न चाहिँ चाखेको छु।
ए हो, तिहारमा होला त्यो भाइको मसलाबाट होइन।
हजुर हजुर एकदम, हजुर हजुर
हामी अब एउटा गीत सुनौँ लास्टमा हजुरको, माया किनासको एउटा गीत सुनौँ न।
हजुर हजुर। यो गीत चाहिँ हाम्रो रमेश परियार दाजुले चाहिँ शब्दलय सिर्जना गर्नुभएको, अनि यसमा मोडलिङ गर्नुभएको छ हाम्रो तुलसी गुरुङ बहिनी हुनुहुन्छ। त्यसपछि हाम्रो पुष्प खड्का सरले यसमा अभिनय गर्नुभएको छ, अनि जेरी भण्डारी सरले चाहिँ यसलाई डाइरेक्सन गर्नुभएको छ। ओजन हाम्रो स्टुडियोमा रेकर्ड भएको छ। त्यो गीत चाहिँ थोरै गुनगुनाउन चाहेँ, एक वर्ष भयो बजारमा बजिराखेको।
हजुर,
घर भन्छ मिलेपछि माटो र ढुङ्गा, तारिदेऊ सागर मायाको ढुङ्गा, पारी घाम वारी छाया बिग्नासैको, पारी घाम वारी छाया बिग्नासैको, मै दिम्ला सानुलाई माया एक नासैको, हे मै दिम्ला सानुलाई माया एक नासैको, मै दिउँला सानुलाई माया एक नासैको। म त कस्तो डराएको जस्तो फिल भयो अघि, कति मिठो गाउनुभयो नि त हजुरले मेरो अगाडि, अनि कस्तो गाह्रो भयो।
अहिले मलाई चाहिँ यता मिठो लाग्यो फेरि, हो नि।
हो, thank you.
आफ्नो बारीको सुन्तला भन्दा छिमेकीको बारीको भोगटे निकै मिठो लाग्छ, यो हामीले भुल्नु हुँदैन है।
ओहो, हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ है, के भन्नुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त मलाई यो ठाउँसम्म हजुरसम्म जोडिने मौका दिनुभएकोमा हाम्रो राजलीला मामालाई धेरै धेरै धन्यवाद। अनि खास उहाँले चाहिँ मलाई यो मौका दिनुभएको हो। अहिले चाहिँ उहाँले मलाई काठे गीतमा पनि भोकल हाल्नको लागि चाहिँ ठाउँ दिनुभएको छ, त्यसको लागि नि मामालाई सम्झिन चाहन्छु। थोरै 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 गुनगुनाउँछ है, एकदमै मिठो गीत छ। किन फुर्केको किन फुर्केको भुइँकटारे माइलाको दुइटै छोरा दुइटै हुर्केको भन्ने छ। अगाडि थिएको चाहिँ के अरे शब्द चाहिँ मैले ठ्याक्कै दिमागमा याद भएन, अस्ति रेकर्ड भएको छ, अब समय ठिक छिट्टै आउँछ नि। अर्को एउटा चाहिँ हाम्रो सानो केसी दाईसँग चाहिँ लय लिएर गएको थिएँ। पान खाए नि सुपारी कुटुक, किन बस्यौ क्यानम दिलभित्र सुटुक, किन बस्यौ क्यानम दिलभित्र सुटुक।
अब यो सुटुक्क बसेको मायालाई मैले पनि खुरुक्क मनभित्र राखेँ।
हजुर हजुर
आगामी दिनहरूमा यस्तै यस्तै भलाकुसारी हामी अवश्य पनि गर्ने नै छौँ।
हजुर
छुटिनु र भेटिनु त हाम्रो प्रकृतिको नियमै हो।
हजुर।
अब छुटेका टुटेका फुटेका कुराहरू हामी अर्को समयमा फेरि पनि गाँसिने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हुन्छ हजुर, सम्पूर्णलाई सेभेन स्टार टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय शुभचिन्तकज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो यो मौका जुराइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यस सेटको सबैजनालाई मनमुटु हृदयदेखि नै सम्झिन चाहन्छु। सबै नेपाली मनहरूलाई धन्यवाद।
हाम्रो सधैँ आशीर्वाद छ। सेभेन स्टार 4K टेलिभिजनले पनि यहाँको उज्जवल भविष्यको अझै कामना गर्छ। राम्रो गर्नुहोस्, राम्रो गर्ने मान्छेलाई सबैले साथ दिन्छन् है त।
हस्, thank you.
सुनिहाल्नुभयो जस्यु अधिकारी चेनु, काम गर्न खोज्ने मान्छेलाई जहिले पनि सपोर्ट गर्नुपर्छ। हेटौडाकी चेली आज काठमाडौँ आएर सङ्घर्षका कुराहरू सुनाउनु भयो, गीत सङ्गीतमा रमाइरहनु भएको छ। हामीले तन मन धन लगाएर उहाँलाई धेरै सपोर्ट गर्नुपर्छ। कलाकारहरू देशका गहना हुनु भन्दै आगामी कार्यक्रममा यस्तै यस्तै विज्ञहरूलाई लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा,